बाटो
सुरु गर। पानी पर्न लाग्यो,
पानी कहाँ पर्छ?
पहिरो आएर चाहिँ यहाँ त डिल भएको।
हामी आज डिकन मानबहादुर साङदानको घरमा सन्देशको लागि आएको।
सोमबारको घरमा यो सबै कच्ची थियो, स्ल्याबमा पानी बगिरह। सबभन्दा खतरा चाहिँ यहाँबाट स्ल्याब गरेर राम्रो। ओहो, यहाँ झर्नुपर्छ। स्ल्याबमाथि पनि रोक्नु, ओइ झन्डै लडेन। स्ल्याबमाथि पनि यस्तो हिलो आएर बसेको। यहाँ बिग्रेछ। बिस्तारै। ए
ढिलो भइसक्यो, 10 बजे पुग्नु पर्ने। अब यहाँसम्म मात्रै स्ल्याब हो, पहिला कति कच्ची थियो यस्तो बाटो।
कति सुरु
अब यहाँदेखि
कहिले राम्रो हुने तेरो बारी मान्छे लगाएको होला है के त। ल ल झर्नुपर्छ। कति अहिलेको पानीले त बिगाऱ्यो होला नि यो।
आज असार
16 गते।
16 गते पछि रोड। अब यो कहिले स्ल्याब हुन्छ?
यसपालिको बजेटले कति उहाँले सोचेको छ होला।
मकै बारी दोकान बन्द रहेछ। पारी डाँडामा पानी परिरहेछ।
हामी मानबहादुर साङदानको घरमा आइपुग्यौँ। यो चर्च भवन हो, कालीखरे न्यू लाइफ चर्च भवन हो।
हाम्रो चर्च यहाँनिर
त्यसपछि हामी प्रार्थना गर्न यहाँ चर्चको छेउको घरमा, यो घरमा
बल्ल घरको सङ्गति गर्ने ठाउँमा आइपुग्यौँ। पुरै मकै बारी छ। मानबहादुर दाजुको घरमा आज घरको सङ्गति। यहाँ वरिपरि बाटो त।
आमा।
जय मसीह।
यो लोकल मकै यस्तै हुन्छ।
यहाँ त उता हजुर।
त्यो होची होची हुने चाहिँ त्यो त बिगासे।
ए।
हाइब्रिड।
पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाड देखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु, प्रशंसा होइरहोस् ईश्वरको। कति निम्ति हामी प्रार्थना गर्दछौँ।
रहन्छ। तपाईँले आफ्नो छोरालाई छोड्नु भएको होस् प्रभु।
तपाईँ परमेश्वरले सम्हाल्नुहोस्, तपाईँ प्रभुले सबै कुरोमा सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर।
वृद्ध अवस्थामा हुनुहुन्छ प्रभु, हरेक खतराबाट तपाईँले जोगाउनु भएको होस्। अहिलेसम्म दबाईहरू खानु परेको छैन, आउने दिनमा पनि त्यो केही पनि दबाईहरू खान परेको होस्, त्यो सुगर प्रेसरहरू कन्ट्रोलमा हुन सकेको होस्। दिदीलाई पनि तपाईँको हातमा राख्दछु, आफ्नो छोरीलाई तपाईँले हरेक कुराहरूमा सहायता गर्नुभएको होस्। दुईवटा छोरी कविताको साथमा तपाईँ रहनुहोस्, उनीहरूको परिवारमा त्यो सानो नानीलाई तपाईँको हातमा छु। अनि प्रभु, अनि कान्छी छोरी पनि जहाँ छ प्रभु, उनीहरूको साथमा तपाईँ रहनुभएको होस्। अनि नवराजलाई पनि तपाईँले असल ज्ञान र बुद्धि तपाईँले दिनुभएको होस् अनि म प्रार्थना गर्दछु प्रभु। प्रेम भाइको घर परिवार तपाईँले सबै लागेको छ, उसले दिन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। यो मण्डलीमा जतिजना परिवार हुनुहुन्छ, हरेकको परिवारमा प्रभु तपाईँले आशिष दिनुभएको होस्।
बाटो।